पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास।
हरि कथा सुनौन भक्त कथा सुनौन, पुरुषोत्तम भगवानको कथा सुनौन, कथा सुनौन भक्त कथा सुनौन, पुरुषोत्तम भगवानको कथा सुनौन। जय बोलौँ पुरुषोत्तम भगवानको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आज पनि पुरुषोत्तम मास माहात्म्य कथा हजुरहरू समक्षमा श्रवण गराउनका लागि म टीकाराम पौडेल उपस्थित भइसकेको छु। हजुरहरूले श्रद्धापूर्वक आजको नयाँ अध्याय, अध्याय 2 भित्रका दिव्य पावन कथालाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला भनिएको छ। यो समयमा अरू केही पनि गर्न सक्नु भएन, व्रत बस्न सक्नु भएन भने पनि कथालाई चाहिँ श्रद्धापूर्वक श्रवण गर्नुपर्दछ। यसो गर्नाले हामीमा भएका विभिन्न अशुभताहरू हटेर जान्छ। पुरुषोत्तम भगवानको कृपा आशीर्वाद तपाई हामीलाई मिल्नेछ। आदरणीय धर्मानुरागी सज्जन वृन्द, यो हाम्रा लागि 3 वर्षमा बल्ल बल्ल प्राप्त भएको समय हो। तैपनि अथाह पुण्य कमाउनका लागि जनहरू लागि परुन्, भक्तहरू लागि परुन् भनेर भगवानले कृपा गर्नुभएको महिना। यसै कारणले गर्दा भक्तवृन्द, तपाई हामी श्रद्धाका साथमा कथा श्रवण गर्न लालाहित भइरहेका छौँ। हजुरहरूलाई यहाँ जस्तो कथा छ नि, जस्ताको तस्तै श्रवण गराउने प्रयास हाम्रो तर्फबाट हुनेछ। त्यसैले भक्तवृन्द, हामीले आजसम्म विभिन्न कथाहरू त सुन्यौँ, जीवन सुधार गर्ने प्रयास त गर्यौँ, तर अब यो एक महिना हजुरहरूले यहाँभित्रका रहस्यात्मक कथाहरूलाई श्रवण गर्ने प्रयास गर्नु भएपछि आफ्नो जीवनमा केही न केही सुधार ल्याउन सक्नुहुनेछ। हामीले यो विश्वास राखेका छौँ र हजुरहरूलाई सबैलाई राम्रो होस्, भगवानको कृपा आशीर्वाद मिलोस्, हामी यही कामनाका साथमा भक्तवृन्द अब हामी सर्वप्रथम ध्यान गरौँ अनि कथामा अगाडि बढ्नेछौँ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। पुरुषोत्तम भगवानको जय, भक्त र भागवतको जय, भक्तवत्सल भगवानको जय, कथा सुन्ने सबै भक्तहरूको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, अत्यन्त यो पावन समयमा तपाई हामीले कथा श्रवण गर्दै गर्दै अब द्वितीय अध्यायमा प्रवेश गर्दैछौँ। हिजो पहिलो अध्यायमा हामीले सुन्यौँ कसरी शौनक आदि 88,000 ऋषिहरूले विश्व कल्याणको लागि नैमिषारण्य नाम गरेको क्षेत्रमा भेला भएर 1000 वर्षसम्म चल्ने लामो विश्व शान्तिको यज्ञ गर्नुभएको थियो भक्तवृन्द। त त्यही समयमा परम ज्ञानी सुतजीको आगमन भयो र उहाँले राजा परीक्षितको सभामा सुखदेवजी पुग्नु भएको र त्यहाँबाट श्रीमद् भागवत कथाको ज्ञान गङ्गा बगेको प्रसङ्ग संक्षिप्त रूपमा सुनाउनु भएको थियो भक्तवृन्द। हजुरहरूले पनि त श्रीमद् भागवत महापुराणमा सुन्नु भएको छ नि, हैन? सबैले सुन्नु भएको छ भक्तवृन्द। त जब श्रृङ्गी ऋषिको श्राप पर्यो राजा परीक्षितलाई, शमीक ऋषिका छोरा श्रृङ्गी ऋषिको 7 दिनमा ती ऋषिले दिएको श्रापबाट पीडित भएका परीक्षित अब मर्नेवाला प्राणीले के गर्नुपर्दछ भन्ने कुराको खोजी गर्नका लागि गङ्गाको किनारमा आउनुभएको थियो। त्यहीँनेरि सारा ऋषिगणहरू भेला हुनुभएको थियो भक्तवृन्द। हो त्यही समयमा भगवानको कृपा राजा परीक्षितलाई भयो। बुझ्नु, राजा परीक्षितको रक्षा त भगवानले बारम्बार गर्नुभएको छ। हजुरहरूले कथा सुन्नुभएको छ। उत्तराको गर्भमा अश्वत्थामाको ब्रह्मास्त्रद्वारा जलिसकेका, मरिसकेका अथवा मर्न लागेका ती बच्चालाई अथवा गर्भस्थ शिशुलाई भगवान श्री कृष्णले नै रक्षा गर्नुभएको थियो। अनि जन्मेर यस धराधाममा आइसकेपछि राजा परीक्षितलाई फेरि ऋषिको बाघ वज्र आइलाग्यो भक्तवृन्द। हिजो अश्वत्थामाको वज्र प्रहारबाट पनि भगवानले आफ्नो अस्त्रको प्रयोगबाट, अस्त्रको प्रहार, अस्त्रको प्रयोगबाटै भगवानले निस्तेज गर्नुभएको थियो। अब आज यस्तै प्रकारले बाघ रूपी वज्र रूपी अस्त्र प्रहार भएको छ परीक्षितलाई। 7 दिनमा अब तिमीले मृत्यु वरण गर्नुपर्नेछ भन्ने श्राप पाइसकेपछि अब फेरि भगवानको कृपा भएर राजा परीक्षितको उद्धारका लागि सुखदेव स्वामी फेरि वाणी रूपी वज्रद्वारा नै रक्षा गर्नका लागि त्यहाँनिर पाल्नु भएको कथा प्रसङ्ग हजुरहरूले श्रीमद् भागवत महापुराणमा श्रवण गर्नुभएको छ। यहाँ सुतजीले यही कुरा भन्न खोजिराख्नु भएको छ। हे शौनकादि ऋषिश्वर हो, हे ऋषिहरू, म त्यहाँ पुग्दाखेरि यसरी सुखदेव स्वामी आउनु भएको थियो। अनि राजा परीक्षितले प्रश्न गर्नुभएको थियो त्यो समयमा, हे गुरुजी, म्रियमाणस्य किम कर्तव्यम, मर्नेवाला प्राणीले गर्नुपर्ने कर्म के हो, कसरी व्यक्तिले आफ्नो जीवन सुधार गर्नुपर्दछ हे प्रभु? किन नमर्ने कोही छ संसारमा? सबै मर्नेवाला छन्। त्यहाँ ऋषिले तक्षक नागको डसाइबाट मृत्यु हुन परोस् भनेर श्राप दिनुभएको थियो, भनेको सर्पको ग्रास बन्नु परोस् भनेर भन्नुभएको थियो। त हामी पनि त यो कालरूपी सर्पले बारम्बार खाइरहेको अवस्थामा यो समयसम्म आइसकेका छौँ, हो कि होइन भन्नुहोला भक्तवृन्द? जन्मिएपछि हामीलाई यो कालरूपी सर्पले खाइरहेको छ भक्तवृन्द, खाएको खाइस होइन। अब भोलिपल्ट हामी एक दिन वृद्ध भइहाल्छौँ, पर्सिपल्ट अझै हो त्यसरी वृद्ध हुँदै गइराखेका छौँ भक्तवृन्द। जन्मेको मिति सबैलाई थाहा छ, थाहा छ कि छैन? यस दिन व्यक्ति जन्मेको हो भन्ने कुरा थाहा हुन्छ, प्राय तिथिमिति लेखेर राख्छन्। अनि कहिले विवाह भयो भन्ने कुरालाई पनि व्यक्तिहरूले लेखेर राख्छन्। यी कुराहरू हामीलाई थाहा हुन्छ। तर हजुरलाई कसैले सोध्यो, ए हजुर, हजुर कहिलेदेखि वृद्ध हुन लाग्नुभयो अथवा हजुर कहिलेदेखि बुढो हुन सुरु गर्नुभयो भनेर कसैले सोध्यो भने यसको उत्तर छ त? कहिलेदेखि सुरुवात भयो त हामी वृद्ध हुनका लागि अथवा कहिलेदेखि बुढो हुन सुरु भयौँ त हामी? यसको उत्तर छैन भक्तवृन्द। त्यसैले जुन दिन हामी जन्म्यौँ त्यही दिनदेखि हाम्रो उमेर कटिँदै गइराखेको छ, हामी वृद्ध हुँदै आइरहेका छौँ। हुन त हामी जन्मिँदाखेरि बाल अवस्थामा थियौँ, अझै बढिसकेपछि युवा अवस्थामा आउँछौँ है।
अब त्यस पछाडि वृद्ध अवस्था आउँछ हाम्रो भन्छौँ हामी, तर जन्मेदेखि नै हाम्रो समय बितिरहेको छ भक्तवृन्द। त्यसैले यहाँनिर सम्झाउन खोज्नु भएको छ सुतजीले, हे भक्तजन हो, पर्खेर नबस है, कथा सुन्नका लागि पर्खेर नबस, वृद्ध भएपछि सुनौला भनेर भन्नतिर लाग्नु भयो भने त्यतिखेर शरीर दुखेको हुन्छ, विभिन्न रोगले आक्रान्त बनाइसकेको हुन्छ। कथा सुन्न त बस्यो नि, कथा सुन्न त थाल्यो नि, तर ध्यान कहाँ जान्छ? त्यो दुखेको ठाउँमा जान्छ। अनि हामीले कथामा ध्यान लगाउन सक्छौँ? जब कथामा नै ध्यान हाम्रो लाग्दैन भने, भगवानका यी गुणानुवादमा नै हाम्रो ध्यान लागिरहेको छैन भने भक्तवृन्द, प्रभुप्रति हुने भगवानप्रति हाम्रो प्रेम कसरी हुन सक्छ होला र सक्छ होला? हेर्नु त। त्यसैले यहाँ सम्झाउन खोज्नुहुन्छ, हे शौनकादि ऋषिश्वर हो, अब म यहाँ तपाईहरूको सामुन्नेमा आएको छु, बुझ्नु। शौनकादि ऋषिहरूले त प्रश्न गर्नुभयो नि, यहाँ सारा शास्त्रहरूको कुनै संक्षिप्त सार रूप पुण्य मिल्ने कुरा छ भने बताउनुहोस्, केही छ उपाय, केही छ विधि बताउनुहोस् न, यसरी बिन्ती गर्नुभएको थियो भक्तवृन्द। सुतजीले यहाँ यही कुरा त भन्दै हुनुहुन्छ, उनै सुखदेव स्वामीबाट मलाई प्राप्त भएको ज्ञान अनि उनै वेदव्यासजीबाट मलाई जो कुरा प्राप्त भएको छ, जो ज्ञान प्राप्त भएको छ, हे शौनकादि ऋषिश्वर हो, अब मैले तपाईहरूलाई त्यही ज्ञान श्रवण गराउँदैछु, त्यही ज्ञान मैले सुनाउनेवाला हो, मैले आफ्नो खल्तीबाट निकालेर सुनाउँदिन, यसरी भन्नुहुन्छ। भक्तजनहरू, त हिजो त कथाको केवल प्रवेश मात्र थियो। आजको अध्याय अत्यन्तै मार्मिक र हाम्रो आफ्नै जीवनसँग जोडिएको प्रसङ्ग आउँदैछ। आजको कथामा हामी सुन्नेछौँ देवर्षि नारदले तपाई हाम्रो दुःख देखेर कसरी भगवान श्रीहरि नारायणलाई प्रश्न गर्नुभएको छ। सुतजीले यहाँ भन्नुहुनेछ शौनकादि ऋषिहरूलाई। हिजोसम्म के सुनाउनु भएको थियो सुतजीले? मलाई ज्ञान कहाँबाट प्राप्त भएको हो भन्ने कुरा मैले तपाईहरूलाई सुनाउँदै थिएँ। मलाई सुखदेव स्वामीले राजा परीक्षित लगायत सारा ऋषिहरूलाई ज्ञान दिँदाखेरि त्यतिखेर म पनि त्यहाँ थिएँ हो, त्यतिखेर गङ्गाका किनारमा मलाई ज्ञान प्राप्त भएको थियो भनेर यहाँ भन्न खोज्नु भएको छ भक्तवृन्द। अब उनै सुतजीले फेरि सुखदेव स्वामीले ककसको ज्ञान श्रवण गराउनु भएको थियो, अब त्यही यहाँनिर सुनाउनुहुन्छ। यो संसारमा किन कोही पनि सुखी हुन खोजिरहँदाखेरि पनि पूर्ण सुखी भइरहेका हुँदैनन् त? यो संसार किन दुःखालय हो? किन बारम्बार व्यक्तिहरूलाई दुःख भइरहन्छ? यसको उत्तर हामीले आजको अध्यायबाट प्राप्त गर्न सक्नेछौँ, आजको यो भागबाट। अनि किन कोही सधैँ रोगी हुन जान्छ? व्यक्तिलाई रोग किन लाग्छ? किन कसैले सन्तानको सुख पाउन खोजिरहँदाखेरि पनि पाइरहेका हुँदैनन्? सन्तानलाई राम्रो होस् हामीले यही चाहिरहेका हुन्छौँ, हाम्रा सन्ततिलाई कहिले पनि नराम्रो नहोस् हामी यो चाहिरहेका हुन्छौँ। तर व्यक्तिलाई सबैलाई नभएर कोही कोहीलाई त दुःख त पाइरहेका हुन्छन् नि, अथवा अधिकांशले दुःख त पाइरहेका हुन्छन् नि। त सन्तान सुख उनीहरूलाई प्राप्त गर्नका लागि के कर्म गर्नुपर्छ अथवा किन त्यो सुख पाइरहेका हुँदैनन्? र यो अधिक मास जसलाई हामीले भन्ने गर्दछौँ भक्तवृन्द, चान्द्रमास अनुसार यो अधिक मास हाम्रो 13औं मास हो, हामीले यसरी बुझ्नुपर्दछ। हाम्रा 12वटा महिना हुन्छन्, 12वटा महिनाबाट हाम्रो उब्रिँदै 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 दिन उब्रिँदै तिथि लगायत हाम्रा चाहिँ हरेक घडी पलाहरूबाट उब्रिँदै निक्लिँदै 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 अब 3 वर्षको आसपासतिर यो एक महिनाको समय बन्छ चन्द्रमास अनुसार भक्तवृन्द। सूर्यको र चन्द्रमाको समय गतिलाई मिलाउनका लागि त्यो उब्रिएको जो यो चन्द्रमास अनुसारको महिना छ यसलाई अधिक मास, मासहरूमा धेरै भएको, यसलाई कतिले मलमास पनि भनेर भन्ने गर्दछन्। त यो मल हो, यो सबै महिनाहरूबाट निक्लिएको मल हो, मल हो भनेर हेपिएको यो मलमास कसरी पुरुषोत्तम मास बन्न पुगेको थियो भक्तवृन्द? अब हामीले यी उत्तरहरू पनि यो आजको भागबाट प्राप्त गर्न सक्दैछौँ। यी सबै प्रश्नको उत्तर साक्षात भगवान श्री हरि नारायणले नारदजीलाई दिनुहुनेछ आजको प्रसङ्गमा।
र आजको कथा यति शक्तिशाली छ कि यो श्रवण मात्र गर्नाले हाम्रा मनका सम्पूर्ण शङ्काहरू निवारण हुनेछन्। र आजको यो कथालाई त नि हामीले बारम्बार दोहोऱ्याई तेह्र्याई सुन्नुपर्छ। आजको कथालाई मात्रै होइन, यो पुरुषोत्तम महिनाभरि पुरुषोत्तम मासका यी कथालाई हामीले भगवानका यी गुणानुवादलाई बारम्बार दोहोऱ्याई तेह्र्याई हामीले सुन्न सक्दछौँ। भक्तवृन्द, हामीले ठाउँ ठाउँमा पुरुषोत्तम महिनाका कथाहरू लागिरहेका होलान्, त्यहाँ गएर त सुन्न सकिरहेका छैनौँ नि। कतिजना हजुरहरू परदेशमा हुनुहुन्छ, कति स्वदेशमै भएर पनि हामीलाई काम गर्दा गर्दा फुर्सद नै छैन। तर आज हामीलाई कति सजिलो समय आएको छ, मोबाइलबाट कथा सुन्दै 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 कतै यात्रा पनि गर्न सकिरहेका छौँ। कथा सुन्दै सुन्दै हामीले घरको काम पनि गर्न सकिरहेका छौँ। हेर्नु, हातमा काम पनि भइरहेको छ, कानमा भगवानको नाम पनि भइरहेको छ, मुखमा भगवानको नाम पनि उच्चारण भइरहेको छ। आहा, हेर्नु त, यो कलियुग हुन त कलियुग हो, तर धर्म पुण्य कमाउनका लागि चाहिँ धेरै सहज युग हो कलियुग। यसरी हाम्रा शास्त्रहरूले भनेका छन्। पहिले यति नै पुण्य कमाउनका लागि व्यक्तिहरूले हजारौँ हजार वर्षसम्म तपस्या गर्नु पर्थ्यो, व्यक्तिहरूको आयु पनि लामो हुन्थ्यो। भक्तवृन्द, धेरै समयसम्म तपस्या गर्दा मात्र यो पुण्य पाइन्थ्यो। त्यही भएर आज हामीलाई यो पुण्य पनि छिटो मिल्छ अनि आयु पनि त चाँडो हाम्रो सकिन्छ। त्यसैले भक्तवृन्द, छोटो समय छोटो आयुको हामी छौँ, त्यसैले हामीले पुण्य आर्जन गरिहाल्नुपर्छ। भक्तवृन्द, हामीले ब्याङ्कमा धन रुपियाँ पैसा कमाउनका लागि हर दिन मेहनत गरिरहेका छौँ। यो संसारमा हामीलाई थोरै भए पनि सुख मिलोस् भनेर। तर जबसम्म हामीले पुण्य आर्जन गर्दैनौँ भक्तवृन्द, त्यो हामीले कमाएको धन रुपियाँ पैसा ब्याङ्क ब्यालेन्स पनि कतिखेर खरानी हुन्छ त्यो हामीलाई थाहा हुँदैन। जब हाम्रो पुण्य सञ्चित भइरहन्छ तबसम्म हामीले कमाएका धन रुपियाँ पैसाले पनि हामीलाई सुख दिन्छ, आनन्द दिन्छ, त्यो टिक्न सक्छ, नभए टिक्नेवाला छैन। भक्तवत्सल भगवानको जय, पुरुषोत्तम भगवानको जय। त्यसैले अब पूर्ण श्रद्धाका साथमा, एकाग्रताका साथमा भगवानका चरणमा मन लगाएर अब कथामा हामी अगाडि बढिरहेका छौँ। भक्तवृन्द, अब सुन्दै जानुहोला। सुतजीले नैमिषारण्यका ऋषिहरूलाई यहाँ भन्न लाग्नुहुन्छ, हे ऋषि हो, त राजा परीक्षितले त्यो समयमा सुखदेव स्वामीलाई कस्ता प्रश्नहरू सोध्नु भएको थियो र उहाँले कस्तो उत्तर दिनुभएको थियो भन्ने कुरा म तपाईँहरूलाई सुनाउँछु, किनभने तपाईँहरूले पनि त्यही प्रश्न सोध्नु भएको छ जुन प्रश्न उहिले राजा परीक्षितले गङ्गाका किनारमा सुखदेव स्वामीलाई सोध्नु भएको थियो। राजा परीक्षितले विनयपूर्वक सोध्नुभएका प्रश्नको उत्तर सुखदेवजीले दिनुभएको थियो, त्यही उत्तर म अब तपाईँहरूलाई दिँदैछु। श्रीमद् भागवतको परम कथा यहाँनिर दिव्य कथा श्रवण गराउनुभयो नैमिषारण्यवासीलाई। कसले? सुतजीले। बुझ्नु, हजुरहरूले श्रीमद् भागवत महापुराण कथा सुन्दाखेरि त्यहाँनिर सुन्नुभएको छ नि, यो कथा कसले कसलाई सुनाउनु भएको छ? सुतजीले नैमिषारण्यका शौनकादि ऋषिहरूलाई। हरेक कथा श्रीमद् भागवत महापुराण मात्रै होइन भक्तवृन्द, 18 महापुराण, 18 उपपुराण, यी सबै कथा सुतजीले त्यहाँ नैमिषारण्यवासीलाई श्रवण गराउनु भएको छ। त त्यो कथा सुनेर राजा परीक्षितले कसरी मोक्ष प्राप्त गर्नुभयो त्यो मैले आफ्नै आँखाले देखेको छु। हे शौनकादि ऋषि हो, त्यसैले मलाई यो पूर्ण विश्वास छ, किन मैले त यो त झन् देखेको छु। शास्त्रको कुरालाई विश्वास गर्नुपर्छ, त्यसमा पनि मैले त आँखाले नै देखेको छु। कसरी भगवानका यी गुणानुवादले, भगवानको कथा श्रवणले परीक्षितको उद्धार भएको थियो भन्ने कुरा मैले प्रत्यक्ष देखेका कारणले गर्दा हे शौनकादि ऋषि हो, अब तपाईँहरूले पनि भगवानका यी गुणानुवादमा मन लगाउनुहोस्। जसरी राजा परीक्षितको उद्धार भएको थियो त्यसरी नै तपाईँहरूको पनि उद्धार हुनेछ भनेर यसरी यहाँ सुतजीले सम्झाउनु भयो। भक्तवृन्द, हामी पनि हजुरहरूलाई यही कुरा त सम्झाइरहेका छौँ। हामीलाई पनि कसैले सम्झाउनुहुन्छ बारम्बार भने हामी सम्झिन तयार छौँ भक्तवृन्द। त्यसैले यी शास्त्रका कुराहरू, हामीले यहाँ भएका कुराहरू हजुरहरू समक्षमा राखिरहँदा हजुरहरूले पनि यसलाई सुनेर ज्ञान लिएर पालन गर्ने प्रयास गर्नुहोला। कति सजिलो छ, अप्ठ्यारो छ र छँदै छैन नि। कथा सुन्न मात्रै हामीलाई कति सजिलो छ बुझ्नु। त्यसैले यति सहजै प्राप्त गर्न सकिने यो पुण्यलाई हामीले लिने प्रयास गर्नुपर्छ, यो पुण्य हामीले सञ्चित गर्ने प्रयास गर्नुपर्छ। यहाँ भन्नुहुन्छ, हे ऋषिश्वर हो, जब मैले राजा परीक्षितको उद्धार देखेँ त्यस पछाडि यज्ञ गर्ने उद्यममा लाग्नुभएका तपाईँ जस्ता ब्राह्मणहरूको दर्शन गर्ने इच्छाले अब म यहाँ तपाईँहरूको सामुन्नेमा आएको छु। हे ऋषिश्वर हो। त्यो समयमा अब ऋषिहरूले फेरि सोध्न लागे, हे सुतजी, अब अरू कुरा छोडेर भगवान व्यासजीका मुखारविन्दबाट जो जो भगवत भक्तिका कुराहरू हजुरले सुन्नुभएको थियो ती हामीलाई सुनाउनुहोस् त। हे प्रभु, हामी सुन्न आतुर छौँ, हामीलाई सुनाउनुहोस्। हे महाभाग, संसारमा सारभन्दा पनि अझ सार, अमृतभन्दा पनि हितकारी अति श्रेष्ठ कथा रूपी अमृत हामीलाई पिलाउनुहोस् अथवा हामीलाई पियाउनुहोस्। हामी कथा सुन्न तयार छौँ। बारम्बार यो कानरूपी दुनाबाट भगवानका गुणानुवाद हामीलाई पियाइदिनुहोस्, हामी पिउन तयार छौँ। यसरी ऋषिहरूले बिन्ती गर्नुभयो। भक्तवृन्द हेर्नु त, हजुरहरू पनि कतिपयले भन्नुहुन्छ नि, गुरुजी हामीलाई त कथा सुनाउनुहोस्, कथा सुनाउनुहोस्, कथा नभइकन हामी त मरे जस्तै हुन्छौँ। त जब यस्तो भाव हजुरहरूमा आइरहेको छ नि, यो सुनेर बाहिरी बोक्रे भाव होइन, हजुरहरूमा भित्रबाट अब यो भाव आउन लागेको छ भने बुझ्नुहोस्, अब भगवानको कृपा हजुरहरूलाई मिल्न लागेको छ, मिल्दैछ। अब मृत्यु पछाडि अधोगति हुन पर्दैन, यति कुरा हजुरहरूले बुझ्न सक्नुहुन्छ। कथा सुन्नमा जति आनन्द आउँछ नि भक्तवृन्द, त्यो अरूतिरबाट कहाँ त्यो आनन्द आउँछ र? सच्चिदानन्दमा जोडिएपछि हामीलाई जहिले पनि आनन्द आइरहन्छ। हामीले यसरी बुझ्नुपर्छ। त अब यहाँ भन्नुहुन्छ सुतजीले अत्यन्त विनम्र हुँदै भन्नुभयो, म विलोम जातिमा उत्पन्न भएको भए पनि म धन्य छु। किन? भगवानका यी कथाहरू तपाईँहरूलाई सुनाउन पाएको छु। जो तपाईँहरू जस्ता श्रेष्ठ व्यक्तिहरू मसित यस्तो रहस्यात्मक कथा सोध्दै हुनुहुन्छ, भगवानका यी कथाहरू सुनाउनुहोस् न भनेर भन्दै हुनुहुन्छ भनेपछि म आफूलाई सौभाग्यशाली ठान्दछु, म अत्यन्त भाग्यमानी म आफूलाई ठान्दछु। भक्तवत्सल भगवानको जय। ल हेर्नु त, सुतजीले आफूले आफूलाई भाग्यमानी ठानिराख्नु भएको छ। भगवान वेदव्यासको मुखबाट मैले जो सुनेको छु, सुखदेव स्वामीले जो मलाई सुनाउनु भएको छ, मेरा गुरु सुखदेव स्वामी हुनुहुन्छ, वेदव्यास हुनुहुन्छ, उहाँहरूबाट मैले सुनेको ज्ञान नै मैले तपाईँहरूलाई दिने हो नि त भनेर यहाँ भन्नुहुन्छ। त्यो म अवश्यमेव भन्दछु भन्नुभयो। भक्तजनहरू, कथाको प्रसङ्ग अब बदरीका आश्रम बद्रीनाथतर्फ जाँदैछ है, ध्यान दिनुहोला। यहाँ भनिएको छ, एकदा नारदो गच्छन् नरनारायणालयं तापसैर्बहुभिः सिद्धैर् देवैरपि निसेवितम्। सुतजी भन्नुहुन्छ, एक समयको कुरा हो, हे शौनकादि ऋषि हो, ध्यान दिएर सुन्नुहोस् है। अब म सुनाउँदैछु कथा। कथा सुन्ने इच्छा होइन त तपाईँहरूलाई? हो, अब म सुनाउँदैछु, सुन्नुहोस्। एक समयमा नारद मुनि नरनारायणको आश्रममा जानुभयो। कहाँ जानुभयो? नरनारायणको आश्रममा जानुभयो। त यसरी जाने क्रममा भयो के त भन्दा, त्यो आश्रम धेरै नै तपस्वीहरू, सिद्धहरू र देवताहरूले भरिएको थियो। त्यहाँ बयर, अमला, बेल, आँप, कदम्ब आदि अनेकौं फलफुलका वृक्षहरूले सुशोभित भएको स्थान थियो। भगवान श्री हरि विष्णुको चरणबाट निस्किएको पवित्र गङ्गा र अलकनन्दा त्यहाँ बग्दथे। त्यस्तो पवित्र धाममा पुगेर नारद मुनिले महामुनि नारायण भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। ती श्रीहरि नारायण कस्ता हुनुहुन्थ्यो त भने परब्रह्ममा मन लगाउनुभएका, इन्द्रियहरूलाई जित्नुभएका, काम क्रोधादि छवटै शत्रुहरूलाई जित्नुभएका, प्रखर ब्रह्म तेजले चम्किरहेका हुनुहुन्थ्यो। भक्तवृन्द हेर्नुहोस् त, साक्षात् भगवान श्रीहरि नारायण पनि काम क्रोध जितेर तपस्यामा बस्नु भएको छ। किन? के उहाँलाई केही पाउनु छ अब? शास्त्रले भन्छन् ठुला मानिसले जे गर्छन् सामान्य मानिसले त्यसको सिको गर्छन्। त भगवानले तपस्या गरेर हामी मानव जातिलाई, हे मानव हो, हे भक्त हो, इन्द्रियको वशमा नपर है, इन्द्रियलाई चाहिँ वशमा पार, आफ्नो मनलाई वशमा राख, आफ्नो मनलाई छाडा नछोड भनेर शिक्षा दिनका लागि भगवान नारायणले पनि बदरी वनमा बसेर तपस्या गर्नुहुन्थ्यो भक्तवृन्द। त्यसैले हामीले पनि भगवानले दिनुभएको यो शिक्षा अवश्यमेव पालन गर्नुपर्दछ। त्यसैले हामीले पनि भगवानका यी गुणानुवादलाई श्रवण गर्नु पनि एक प्रकारको तपस्या। जस्तै अरूतिर मन हजुरहरूको भड्किरहेको थियो भक्तवृन्द भने, ए भड्किरहेको मन, ए सठ मन, त अरूतिर नभड्किन, त भगवानको कथामा लाग्न भनेर यो मनलाई डन्डा दिएर भगवानका यी गुणानुवादतर्फ तपाईँले मोड्नुहुन्छ भने भक्तवृन्द, हो यो पनि सबैभन्दा ठुलो तपस्या हो। किन आजभोलि त हाम्रो यो जिब्रोले बाहिरको स्वाद खोजिरहन्छ, हाम्रो यो मनले बाहिरतिर दौडिन खोजिरहन्छ, आँखाले बाहिरका कुराहरू हेर्न खोजिरहन्छ। त्यसैले आजको यो युगमा, आजको यो समयमा हामीले यो कर्म गर्छौँ भने भक्तवृन्द, हामीले भगवानका यी गुणानुवादमा मन लगाइरहन्छौँ भने अवश्यमेव तपाईँ हाम्रो कल्याण हुन्छ। त्यही भएर भगवानले यहाँ भन्न खोज्नुहुन्छ, ए कलियुगका प्राणी हो, कलौ केशव कीर्तनाथ, कलियुगमा त केवल केशवको कीर्तन मात्रैले पनि तिमीहरू मुक्ति हुन्छौ। त्यसैले यो कथा श्रवण, कथा गाउने प्रयास पनि यो के हो? कीर्तन हो। हामीले यसरी बुझ्नु पर्दछ। किन कीर्ति, भगवानका कीर्तिको बखान हो यो भनेको, यसरी बुझ्न पर्यो। अब नारदजीले दुवै हात जोडेर नारायणको स्तुति गर्नुहुन्छ। श्रीहरि नारायण भएको ठाउँमा बदरी वनमा नारद मुनि पुग्नु भएको छ। नारद मुनिले के भनेर यहाँनिर स्तुति गर्नुभयो त भन्दा, देव देव जगन्नाथ कृपाको पार सत्पते सत्यव्रत स्त्री सत्योसी सत्यात्मा सत्य सम्भव। हे देवाधिदेव, हे जगन्नाथ, हे कृपाका सागर, तपाईँ नै सत्य हुनुहुन्छ हे प्रभु। तपाईँको यो तपस्या सम्पूर्ण प्राणीहरूको शिक्षाका लागि हो। हजुरलाई तपस्या गर्नुपर्ने आवश्यकता होइन। हजुर त सारा सृष्टि गर्नेवाला हुनुहुन्छ प्रभु, तर यो शिक्षा अरूका लागि हो, यो म राम्रोसँग जान्दछु हे प्रभु। र मर्यादा स्थापनाका लागि हजुरको यो तपस्या हो, म यो जान्दछु। हे भगवान, सत्ययुगमा एउटाले गरेको पाप सबैले भोग्नु पर्थ्यो, तर कलियुगमा तपाईँले कस्तो नियम बनाइदिनु भयो भने नि प्रभु, जसले पाप वा पुण्य गर्छ नि स्वयं त्यो कर्ताले मात्र त्यसको फल भोग्नुपर्छ। मैले आज पाप गरेँ भने यसको फल अर्कोले भोग्दैन, मैले आफैले भोग्ने हो कलियुगमा भक्तवृन्द। र यो कलियुगमा मैले आफूले पुण्य गरेको छु भने यो पुण्य मैले प्राप्त गर्ने हो। हामीले यसरी बुझ्नुपर्दछ भक्तवृन्द। हुन त विभिन्न शास्त्रहरूमा आफूले गरेको पुण्य फल अरूलाई दिन सकिन्छ भनेर भनिएका कुराहरू पनि छन्, तर पनि यदि हजुरले पाप गर्नुहुन्छ भने त्यो पाप बाँड्न पाइँदैन कलियुगमा। बुझ्नु, कलियुगमा त त्यो पाप स्वयं आफूले नै लिएर जानुपर्दछ। यसरी हामीले बुझ्नुपर्छ। अब सुन्नुहोस् भक्तजनहरू, नारदजीले हामी मानिसका लागि कस्तो चिन्ता गर्नुभएको छ त बुझ्नु। यहाँ सोध्नुहुन्छ, भन्नुहुन्छ, हे भगवान, कलियुगमा सबै प्राणीहरू विषय भोगमा आसक्त छन्। हे प्रभु, आफ्नी स्त्री छोराछोरी घरद्वारमा मात्र हिर्क भइरहन्छन् व्यक्तिहरू। हे प्रभु, म उनीहरूको हित हुने, उनीहरूको दुःख नाश हुने कुनै उपाय सोध्नका लागि ब्रह्मलोकबाट हजुर भएको ठाउँमा आएको हुँ। हे मेरो भगवान। नारदजीले सोध्नुभयो, हे प्रभु, यो संसारमा धेरै जसो मानिसहरू किन यति धेरै दुखी छन् हे प्रभु, भनिदिनुहोस् त, म यो जान्न चाहन्छु। मलाई पहिलेदेखि नै यो सोध्न मन लागिरहेको थियो। यसरी यहाँ भन्नुहुन्छ, नरा ए भुवि जायन्ते परभाग्यानुवर्तिनः दारिद्र्य पीडिताः नित्यं रोगिणः पुत्रकाङ्क्षिणः। हे प्रभु, पृथ्वीका मानिसहरू प्राय अरूको दासत्वमा छन्, दरिद्रताले पीडित छन् प्रभु, सधैँ रोगी रहन्छन्, सन्तान नभएर कति रोइरहेका छन्, कति सन्तान भएर पनि रोइरहेका छन्, कतिले सन्तान नभएर पीडामा छन्, समस्यामा छन्, रोइ कराई हार गुहार गरिरहेका छन् भने यो कलियुगमा कति त नि आफूले सन्तान त पाएका छन् तर उचित शिक्षा दिन नसकेर र आफ्नो स्वभावलाई परिवर्तन गर्न नसकेर आफूले अरूलाई सिकाउनका लागि केही कुराहरू भन्ने प्रयास गर्छन् तर आफूले पालन गर्न नसकेर व्यक्तिहरू पीडित भइरहेका छन्। कलियुगमा व्यक्तिहरूले यसरी पीडा खेप्नु परिरहेको छ। कोही व्यक्तिहरूको बोली आइरहेको छैन, कोही ढोङ गरिरहेका छन्, कोही नास्तिक छन्, कोही कुरूप छन्, कोही लुला लङ्गडा, कोही दृष्टिविहीन छन्, आँखा देख्दैनन्, कति इष्टमित्र परिवार र आमा बुवा नभएका टुहुरा छन्, कति स्त्रीहरूले वैधव्य विधवाको दुःख भोग्नु परेको छ र कति पुरुषहरूले पनि विदुर बन्नु परेको छ। कतिलाई रक्त, पित्त, राज, यक्ष्मा जस्ता भयानक रोगहरू लागेको छ। हे प्रभु, हे जगन्नाथ, त मानिसहरूको यस्तो भयानक दुःख देखेर म अत्यन्त दुखित भइराखेको छु। म त अरूको दुःख देखेर दुखी भइराखेको छु। अरूको दुःखमा दुखी भइयो, अरूको सुखमा सुखी भइयो भने यो अवश्यमेव प्रभुको कृपा मिल्छ भन्ने कुरा मैले सुनेको छु। हे प्रभु, यो हो कि होइन? त्यही भएर मलाई अरूको दुःख देख्नका लागि सकिराखेको छैन। मैले अरूको सुख चाहिराखेको छु। हे प्रभु, कुन काम गर्नाले, कुन शास्त्र सुन्नाले वा कुन व्रत गर्नाले मानिसले यी सम्पूर्ण दुःखहरूबाट मुक्ति पाउँछ? कृपा गरेर मलाई त्यो उपाय बताइदिनुहोस् हे मेरो भगवान। भक्तजनहरू, 18 महापुराणहरूमध्ये गरुड पुराण र पद्म पुराणमा स्पष्ट बताइएको छ कि मानिसले पूर्व जन्ममा जस्तो कर्म गर्छ यो जन्ममा त्यस्तै उसले फल पाउँछ। जसले पूर्व जन्ममा गुरु ब्राह्मणको धन लुटेको छ भने ऊ अर्कोचोटि दरिद्र भएर जन्मन्छ। जसले गाईलाई, निरपराध प्राणीहरूलाई हत्या गरेको छ, प्राणीहरूको हत्या हिंसा गर्ने काम गर्छ व्यक्तिले भने ऊ अर्को जन्ममा रोगी भएर जन्मिनुपर्छ। कोही व्यक्ति मांस खानेवाला, अब फेरि हजुरहरूलाई पिर नपरोस् भक्तवृन्द, हो शास्त्रको कुरा त सही रहेछ, मैले आफ्नो बानी सुधार गर्न सकेको रहेनछु भनेर हजुरहरूले आफूले आफैलाई सुधार गर्ने प्रयास गर्नु होला न, त्यो भयो भने भइगयो नि। तर गुरुले यसो भन्नुभयो चाहिँ नभन्नु होला भक्तवृन्द। हेर्नु त यहाँनिर भनिएको छ स्पष्ट रूपमा, जसले निरपराध प्राणीहरूको हत्या गरेर आफ्नो स्वादका लागि व्यक्तिहरू अगाडि बढिरहेका छन्, स्वादका लागि व्यक्तिहरूले प्राणीहरूको हत्या गर्छ भने त्यो अर्को जन्ममा धेरै रोगी भएर जन्मिनुपर्छ भक्तवृन्द। त्यसैले पूर्व जन्ममा यस्ता समस्याहरू छन् भने पनि यो जन्मलाई अहिले सुधार गर्ने प्रयास गरौँ भक्तवृन्द, अनि हाम्रो जीवन सुध्रिनेवाला छ। जसले अरूको परिवार बिथोलेको छ उसले अर्को जन्ममा सन्तानको वियोग भोग्नु पर्दछ। अरूलाई नराम्रो चिताइरहने, अरूका लागि नराम्रो सोचिरहने, अरूका लागि अहित मात्रै होस् भन्ने व्यक्तिहरूले अर्को जन्ममा गएर भए पनि उसले सन्तानको वियोग भोग्नु पर्दछ, यसरी भनिन्छ भक्तवृन्द। तर यी शास्त्रका कुराहरू हाम्रा लागि अकाट्य छन् त छैनन् नि। त्यसैले हो मलाई यस्तो समस्या परेको रहेछ, भा मैले पूर्व जन्ममा धेरै पाप पो गरेको रहेछु कि अब यसलाई म सुधार गर्छु भन्नतिर चाहिँ हामी लाग्नुपर्छ। ए यस्तो रहेछ भनेर हामीले कहिले पनि रिसाउनु हुँदैन भक्तवृन्द। यदि हामी रिसाउनतिर लाग्छौँ भने त्यसको फल फेरि हामीलाई तुरुन्तै मिल्नेवाला छ, हामीले यसरी बुझ्नुपर्छ। तर के यो दुःखबाट तर्ने कुनै उपाय छैन त? छैन उपाय? नारदजीको यही प्रश्न हो, हामीले यसरी बुझ्नुपर्छ। र हाम्रो पनि त यो प्रश्न छ कि छैन आजको समयमा? छ नि। नारदजी आफै दुखी हुनुहुन्न थियो, बुझ्नु, आफै रोगी पनि हुनुहुन्न थियो, तर उहाँलाई तपाईँ हाम्रो दुःख देखेर रुवाबासी चलेको छ। बुझ्नु, सन्तको हृदय नवनीत नौनी जस्तै कमलो हुन्छ, अरूको दुःखमा पग्लिन्छ। नारदको यस्तो लोक कल्याणकारी वचन सुनेर भगवान नारायण मुस्कुराउनु भयो। ओहो नारद, हुनुपर्दछ त तिमी जस्तो व्यक्ति, किन अरूको दुःखमा दुखी हुने, अरूको सुखमा सुखी हुने। हे नारद, त्यही भएर त तिमीलाई मेरो भक्ति मिलेको छ, त्यही भएर त तिमी पूर्वजन्ममा दासी थियौ, आज तिमी नारद बन्न पाएका छौ। जोसुकै तिमी जस्तो हुन कहाँ पाउँछन् र व्यक्ति? पाउँदैनन्। र जोसुकैमा यस्तो स्वभाव पनि त हुँदैन। यदि यस्तो स्वभाव भयो भने त उनीहरू शास्त्रप्रति, यो भगवानका गुणानुवादप्रति झुकाव राख्ने भइहाल्छन् नि। भगवान यस्ता प्रकारको ज्ञान दिनुहुन्छ। हे नारद, त भगवानका चरित्रहरू वाणीद्वारा कहेर साध्य छैन, भनेर साध्य छैन। जसले आँखा झिम्क्याउने समयमै सारा जगत सृष्टि गर्नुहुन्छ, उसको लीला कसले वर्णन गर्न सक्छ र? तथापि वक्षे पुरुषोत्तमस्य। अब हेर्नु है, यहाँनिर भनिएको छ भक्तवृन्द, के भनियो त भन्दा तथापि वक्षे पुरुषोत्तमस्य महात्म्य मत्यद्भुत मादरेण दारिद्र्य वैधव्यहरं यशस्यं शतपुत्रदं मोक्षदमासु सेव्यम। तैपनि भगवानका गुणानुवाद गाएर सकिँदैन, तैपनि एउटा उपाय छ।
म तिमीलाई पुरुषोत्तम मासको अति अद्भुत महात्म्य श्रद्धापूर्वक भन्दैछु, सुन। पहिले यो महात्म्य सुन, सुनिसकेपछि के गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नेछौ हे नारद। अनि अरूका लागि के कर्म गराउनु पर्ने रहेछ भन्ने कुरा पनि तिमीले बुझ्नेछौ। बुझ्नु है भक्तवृन्द। त्यसैले यो हामीले मात्रै सुन्ने होइन नि, यो त हजुरहरूले भिडियो फेसबुकको माध्यमबाट विभिन्न माध्यमबाट सेयर गरिदिनु होला। किन? अरूको दुःखमा आफू पनि दुखी हुन सक्न पर्छ भक्तवृन्द। कसैलाई दुःख परिराखेको होला, कसैलाई पीडा परिराखेको होला, हजुरको एक सेयरले अरूले यो भिडियो क्लिक गर्नुभयो र एकछिन मात्रै पनि सुन्नुभयो, आजको यो भाग मात्रै पनि सुन्नुभयो र उहाँको जीवन परिवर्तन भयो। अनि उहाँले भगवानको नित्य आराधना गर्नतिर लाग्नुभयो, कथा सुन्नतिर लाग्नुभयो भने यसको श्रेय हजुरहरूलाई पनि जान्छ, भगवानको कृपा हजुरहरूलाई मिल्छ। भगवान यही चाहनुहुन्छ, सारा जीवहरू आफ्नो कर्मका कारणले गर्दा दुखी भइरहेका छन्, म त उनीहरूलाई सुखी नै हुन् भन्ने चाहन्थेँ, तर के गर्नु, उनीहरूले कर्म गर्छन् नै त्यस्तै। हत्या हिंसा नगर न बाबु हो भनेर मैले शास्त्रमा बोल्दा बोल्दा गरेँ, कराउँदा कराउँदा गरेँ, तर व्यक्तिहरूले मान्दैनन्। अरूका लागि नराम्रो नगर न बाबु हो भनेर मैले शास्त्रमा कराउँदा कराउँदा गरेँ, तर मान्दैनन्। के गर्नु, आफैले त्यस्तै कर्म गर्छन् त दुःख पनि आफैले पाइरहेका छन्। भर्सक त्यो दुःख नपाउन् मेरा सन्तानले, भगवान यही चाहनुहुन्छ। भक्तवृन्द, हामीले यसरी बुझ्न त यो पुरुषोत्तम महात्म्य सुन्नाले र यसको व्रत गर्नाले दरिद्रता र वैधव्य विधवापन पनि नाश हुन्छ। कस्तो राम्रो कुरा आयो भक्तवृन्द। यदि कसैलाई यस्तो समस्या परेको छ भने उनीहरूलाई पनि पुण्य मिल्छ, कीर्ति बढ्छ, सुयोग्य सन्तान प्राप्ति हुन्छ र अन्तमा मोक्ष पनि मिल्दछ। जय बोलौँ पुरुषोत्तम भगवानको जय। यस्तो राम्रो महिमाले युक्त भएको महात्म्य हेर्नु त कथा। यहाँ नारद मुनि अगाडि गएर भन्नुहुन्छ, सन्ति मध्वादयो मासः शेश्वरास्ते श्रुता मया तन्मध्ये न श्रुतो मास पुरुषोत्तम संज्ञका। हे प्रभु, चैत्र वैशाख आदि 12 महिना, 12 महिनाका बारेमा त मलाई थाहा थियो र यो 12 महिनाका आफ्नै स्वामी देवता छन् भन्ने त मैले सुनेको छु हे प्रभु, तर यो पुरुषोत्तम नाम गरेको महिना त मैले कहिले पनि सुनेको रहेनछु। हजुरहरू पनि धेरैजना फोन गर्नुहुन्छ र भन्नुहुन्छ नि, गुरुजी यो हजुर पुरुषोत्तम पुरुषोत्तम भन्दै हुनुहुन्छ, यो पुरुषोत्तम मास भनेको के हो? हामीले त आजसम्म सुनेको रहेनछ। धेरैजनाले हामीलाई भक्तहरूले फोन गरेर सोधिराख्नु भएको छ। अनि अधिक मास भनेपछि कोही कोहीले बुझ्नुहुन्छ, अनि कोही कोहीलाई चाहिँ फेरि मलमास नै भनेर भन्नुपर्ने हुन्छ भक्तवृन्द। हेर्नु, मलमास भनेपछि चाहिँ सबैले बुझ्ने हुनुभयो, पहिलेदेखि यही चलो। हेर्नु भक्तवृन्द, अधिक मास भन्दा कोही कोहीले बुझ्ने हुनुभयो, अब पुरुषोत्तम मास भन्दाखेरि थोरै कम्तीले मात्रै बुझ्नुहुन्छ। जो सच्चा भगवानका भक्त हुनुहुन्छ उहाँहरूले कथामा मन लगाउनु भएको छ भक्तवृन्द। जहिले कथा सुन्ने बानी परेका भक्तहरूलाई थाहा छ पुरुषोत्तम महिना कुन हो भनेर, तर कथामा लागि नपरेका, कथा सुन्दै नसुनेका व्यक्तिहरूलाई पुरुषोत्तम महिना के हो आजसम्म थाहा छैन। हेर्नु, हामी वैदिक सनातनी हौँ त भन्छौँ भक्तवृन्द, हामी वैदिक सनातन हिन्दू धर्म मान्ने त हौँ भन्छौँ भक्तवृन्द, तर यस्ता महत्त्वपूर्ण कुराहरू हामीलाई कतिलाई थाहै छैन। किन? कथा सुन्ने बानी नै छैन हामीलाई है। हामीले धर्ममार्ग युट्युब च्यानलबाट 18 महापुराणका कथाहरू एकदम विस्तृत रूपमा राखेका छौँ। श्री गणेश पुराणबाटै हामीले विभिन्न पुराणहरू अडियो मार्फत राखेका छौँ भक्तवृन्द। हाम्रो धर्मको बारेमा विस्तृत सम्झाउने प्रयास मैले गरेको छु त्यहाँ, तर के गर्नु, सुन्न कसैले चाहँदैनन्। अनि के गर्ने, कसैलाई भक्ति छैन, त्यो प्रति श्रद्धा छैन, कथा सुन्नुपर्छ भन्ने लाग्दैन। अनि पुरुषोत्तम महिना भनेको के हो, एकादशी भनेको के हो, व्रत चाडपर्वहरू के हुन्, कहिले के खान हुने, कहिले के खान नहुने, कहिले के गर्न हुने, कहिले के गर्न नहुने। भक्तवृन्द, हामीलाई यही कुरा थाहा छैन अनि हामी यही अन्यलमा बसिरहेका छौँ भक्तवृन्द। हेर्नु त, अनि भक्तिमा हाम्रो मन कहिले लाग्छ? अब यही कुरा हामीले सुधार गर्न सकेका छैनौँ, यो पहिलो स्टेप अहिलेसम्म। अनि हाम्रो भक्ति कहिले पुष्ट हुन्छ? बुझ्नु, हामीले बुझ्ने प्रयास गरौँ। हेर्नु, पशुपतिनाथ थाहा छैन है, अनि हामीलाई भगवान श्री हरि नारायण श्री कृष्णको को हुनुहुन्छ कसैले फोटो देखायो भने थाहा छैन, के हो धर्म यो हो। ल हेर्नु त, र हामीले आफ्ना बालबच्चाहरूलाई पनि सानैदेखि कथा सुन्नका लागि प्रेरित गर्यौँ भने अवश्यमेव अवश्यमेव उनीहरूलाई यो सबै कुराको ज्ञान हुँदै जान्छ र यो ज्ञान हुन जरुरी छ आजको समयमा। अरू धर्मले आक्रमण गरिसके भक्तवृन्द, अरू विभिन्न सम्प्रदायहरू आइसके, विभिन्न धर्महरू खराब खराब धर्महरू आइसके, बुझ्नु, ती त धर्म होइनन्, ती त सबै सम्प्रदाय हुन्, खराब खराब आइरहेका छन्, विदेशीहरू नेपालमा भित्रिरहेका छन्। तर हामीले आफ्नै धर्मलाई चिनाउन सकिरहेका छैनौँ भक्तवृन्द, आफ्नै वरिपरिका तीर्थहरूलाई बुझाउन सकिरहेका छैनौँ भक्तवृन्द। कति ठुलो विडम्बना छ, बुझ्नु त। त नारदजी आज यहाँ यही भन्दै हुनुहुन्छ, हे प्रभु यो पुरुषोत्तम भनेको के हो? ल हेर्नु त, नारदजीलाई पनि थाहा छैन, बुझ्नु भनेको हो, उहाँलाई थाहा नहुने कुरा त हुन्थेन, तर तपाईँ हाम्रो दुःख निवारणका लागि उहाँले यसरी प्रश्न सोध्नु भएको हो। भक्तवत्सल भगवानको जय। यो कुन महिना हो भनेर सोध्नुभयो, यसको स्वामी साक्षात पुरुषोत्तम कसरी हुनुभयो र यसको उत्पत्ति कसरी भयो, यसको बारेमा बताइदिनुहोस्। भन्नुको मतलब नारदजीले यसरी प्रश्न सोध्नुको मतलब यो तपाईँ हामीले सोधेको प्रश्न हो भगवानसँग, हामीले यसरी बुझ्नुपर्छ। यस महिनामा कसरी नुहाउने, कसरी स्नान गर्ने, अनि यो महिनामा के दान गर्ने, के व्रत बस्ने, के गर्दा यो महिनामा हाम्रा इष्टदेव हाम्रा भगवान खुसी बन्नुहुन्छ त, यसरी प्रश्न गर्नुभयो। अब यहाँ सुतजी अगाडि गएर भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, नारद मुनिको यस्तो परोपकारी सम्पूर्ण जनताको कल्याण गर्ने प्रश्न सुनेर देवताहरूका पनि देवता श्रीहरि नारायण प्रभुले चन्द्रमा जस्ता शान्त नारद मुनिलाई स्वागत गर्दै गम्भीर र नरम वचनले यसको उत्तर दिन सुरु गर्नुभयो। भक्तवत्सल भगवानको जय। अब श्रीहरि नारायणले कस्तो उत्तर दिनुहुन्छ त नारदजीलाई, त्यो हामीले सुन्नेछौँ। बृहन नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास माहात्म्य कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। द्वितीय अध्यायमा त हामीले बुझ्यौँ, यो अध्यायबाट हामीले के शिक्षा पायौँ त? अब भोलि हामीले 3 अध्यायको कथा सुन्नेछौँ विशेष। त आज हामीले के शिक्षा पायौँ यो पनि त बुझ्न जरुरी छ। हामीले बुझ्नुपर्छ कि संसारमा हामीले भोगेको दुःख, रोग, शोक, दरिद्रता यी सबै हाम्रै पूर्व कर्मका फल रहेछन्। तर जसरी फोहोर लुगालाई साबुन पानीले धोएपछि सफा हुन्छ नि, त्यसै गरी हाम्रा जन्म जन्मान्तरका पाप रूपी फोहोरहरूलाई पखाल्ने साबुन पानी भनेको भगवानको नाम हो, भगवानका कथाहरू हुन्, भगवानका गुणानुवाद हुन्। यसलाई सुन्ने प्रयास गर्नुपर्छ र पुरुषोत्तमको महिमा र पवित्र भगवानका कथाहरू हुन्। र यो अहिले हाम्रो चलिरहेको पुरुषोत्तम मास हो, सारा दुःखलाई पखाल्नेवाला साबुन भनेको। नारदजीले हाम्रा लागि भगवानसँग प्रश्न गरिसक्नु भएको छ। अब विचार गर्नुहोस् त, जुन महिनालाई कसैले पनि चिन्दैनथे, बुझ्नु त, भनेको जो यो हाम्रो यो महिनालाई कसैले पनि पुरुषोत्तम महिनालाई चिन्दैनथे, नारद मुनि जस्ता ज्ञानीलाई पनि जुन महिनाको बारेमा थाहा थिएन, त्यो महिना अचानक कहाँबाट आयो होला त? त्यो महिनालाई किन मलमास, मलै मल भएको अथवा मैलो मैलो भएको महिना भनियो त? अनि त्यस्तो फोहोर महिनाको स्वामी साक्षात वैकुण्ठनाथ भगवान पुरुषोत्तम फेरि कसरी बन्नुभयो त? मलमास रुँदै रुँदै कसरी वैकुण्ठ जानुभएको थियो र भगवानले त्यसलाई कसरी आफ्नै नाम दिनुभयो? यो अत्यन्तै रहस्यमय र मन छुने कथा साक्षात श्री हरि नारायणले नारदजीलाई सुनाउँदै हुनुहुन्छ। यो दिव्य प्रसङ्ग अब भोलि हामीले तेस्रो अध्यायमा श्रवण गर्नेछौँ भक्तवृन्द। भोलि तृतीय अध्याय श्रद्धाका साथमा सुन्नका लागि हजुरहरू ओम टिभी नेपालमा जोडिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नु होला। कथा श्रवणको सम्पूर्ण पुण्यफल हजुरहरूको परिवारलाई मिलोस्, रोग आदि व्याधि सबै शान्त हुन्, नाश हुन् र सबैलाई राम्रो होस्। भक्तवृन्द, अन्तिममा हामीले कथा सुनिसकेपछि पुष्पाञ्जली गर्नुपर्छ। हजुरहरूसँग फुल त छैन होला, तर यहाँ मैले फुल लिएको छु। यो सबै हजुरहरूले लिनुभएको फुल हो। हजुरहरूले यसरी सम्झिनु होला। म भगवानलाई, पुरुषोत्तम भगवानलाई चढाउने छु। यो हजुरहरूले चढाएको आफूले सम्झिनु होला। म एउटा मात्रै श्लोक उच्चारण गरेर अन्तिममा पुष्पाञ्जली भगवानलाई चढाउनेछु। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निभेक्षणः कृष्णः। ओम श्री पुरुषोत्तमाय नमः। प्रेमले भनौँ पुरुषोत्तम भगवानको जय।